त्यति मात्रै अगाडि जोस जागर भएन भनेदेखि ओइला त कहाँ हुन्छ? नमस्ते। नमस्ते। वाह, यत्रो एनर्जी छ अनि भएको एनर्जी सेवक सरको अगाडि लुकाएर हुन्छ। हाम्रो एनर्जी सेयर गरेको कारणले वाह एनएमसीको एनर्जी भनेर सेवक सरले भन्ने ठाउँमा पुग्यो होला नि। तर एनर्जी फुल एनर्जी छ है सर, कोही बेला प्रस्तुत कम्ती होला है, फुल एनर्जी छ। एनएमसीका सब साथीहरू एकदम एनर्जीले चाहिँ पुरा फुल चार्जमा। ओके, हामीले अब एकदम यो धेरै कुरा नभनिकन कन्टेन्टको बारेमा भन्दाखेरि सहकारीको सफलतामा सदस्यहरूको भूमिका, अब तिनै कुरा तर कहिले कुन शीर्षकबाट कुन एङ्गलबाट यो राइटरहरूले विशेष गरी गोपाल सरको त भन्दा पत्रकारहरूले न्युजको उठान गर्दाखेरि चाहिँ कुन एङ्गलबाट उठान गर्ने भन्दो रहेछ नि त। त्यसै गरी हामीले प्रत्येक वर्ष त्यही विषयमा चाहिँ एङ्गल चाहिँ के हो, कहाँबाट उठान गर्ने भन्दा अहिले यो विगत 1-2 वर्षदेखि चाहिँ सहकारीहरू असफल भए असफल भए भन्ने कुरा आइरहँदाखेरि त्यसको कारक तत्त्व अनि त्यसलाई असफलताबाट जोगाउन सकिने गुदी कुरा के हुनसक्छ भन्ने कुरालाई यसो हेर्दाखेरि चाहिँ सदस्य नै रहेछ कि अरूलाई दोष दिएर मात्रै पुग्दैन। सदस्यहरू सक्रिय भए, सदस्यहरूले जानकारी राखे, सदस्यहरूले आफ्नो भूमिकालाई स्थापित गरे भने गलत गर्नेहरूलाई नियन्त्रण गर्न पनि सकिने रहेछ। अनि सदस्यहरू त्यसमा चासो राखेनन्, सदस्यहरूले चाहिँ वास्ता गरेनन्, सदस्यहरू निष्क्रिय भइदिए भने चाहिँ त्यस्तो अवस्थामा अनि सहकारीलाई बदनाम गरेर सहकारी असफल भयो भन्ने पगरी लाउन पर्ने रहेछ। तर सहकारी दुनियाँमा आजसम्म कहीँ असफल भएको छैन, जहाँ गलत ढङ्गले प्रयोग गरियो त्यो प्रयोग गराइ चाहिँ गलत भएको हो। आज सहकारीको सिद्धान्त, सहकारीका मूल्य, सहकारीका मान्यता, यसले सही तरिकाले यसलाई परिचालन गर्दाखेरि यसले समाज रूपान्तरणमा पुर्याउने योगदान जस्ता विषयमा यो गलत भएछ भनेर अहिलेसम्म कसैले भनेको छैन। त्यस कारणले गर्दा सहकारी दुनियाँमा कहिल्यै असफल छैन, यसलाई गलत ढङ्गले प्रयोग गरिदिँदाखेरि असफल हुने गरेको छ। र हामीले यसमा सदस्यहरूको भूमिकालाई अलिकति खोज्ने गरी जे भए पनि सदस्य मानिस यो सहकारीमा सदस्य नै केन्द्र भागमा हो भन्ने कुरालाई जोडेर यो विषयमा अस्पतालले अलिअलि चर्चा गर्न खोजेका छौँ। यसको अलिकति जन्म र विकासक्रमको बारेमा हामी सबैले जानकारी राखेका छौँ। अनि त्यो मैले चाहिँ पढाउनु पर्ने विषय नै होइन। अब त्यस्तै पऱ्यो भने कतिपय कुराहरू यहाँहरूले हामी सबैलाई पढाउनुहुन्छ होइन। अनि हामीले तल गएर सुरु गर्दाखेरि एउटा इम्प्रेसिभ पनि बनाउने गरी यो एकदम जसले सुरु गरे, सुरु गर्ने हाम्रो अग्रजहरूको फोटो त्यहाँ राखेर सुरु गराइदिने हो भने राम्रो हुन्छ होला भनेर यो मोडुलबाट सुरु गरिरहेको छु यसपालि। अनि यसका बारेमा केही यसो धेरै कुरा गर्न नि भ्याइँदैन, थोरै थोरै कुराहरू चाहिँ हाइलाइटेड कुराहरू अलिअलि अलिअलि जानकारी गराइने भन्ने हिसाबले यसका अब जन्मदाताको बारेमा, सुरुवातको बारेमा, कहाँबाट सुरु भयो भन्ने बारेमा, अनि कहिले संस्थापन भन्ने बारेमा, त्यसै गरी यो चाहिँ सुरुका यसका स्टेक होल्डर, सुरुमा जोडिएका स्टेक होल्डर को हुन् भन्ने जस्ता बारेमा यतिलाई लिएर सुरु गर्नुपर्छ होला भन्ने गरी राखेको छु। तपाईँहरूले अहिले टिप्पणी पनि गर्नुहुन्छ किनभने यो फाइनल होइन, यति कन्टेन्ट चाहिँ लाने हो कि भन्ने हिसाबले कन्टेन्टको बटुल बाटुल भयो। अनि यसलाई यो ढङ्गले लैजाउँ न, यो चाहिँ नराख्नु भनेर अहिले तपाईँहरूले सुझाव दिन सक्नुहुन्छ। अनि बाहिरको बारेमा हामीले धेरै एकदम आफूले त धेरै जानेका हुन्छ, तर हाम्रो जो लक्ष्य सम्भव हुन्छ नि उनीहरूलाई त सबै कुरो पोखिराख्न आवश्यक छैन त्यहाँ होइन। हामीले जानेका छौँ, जाने सबै कुरो त्यहाँ भन्न थाल्यौँ भने त्यहाँ मलाई चाहिएको विषय हुँदैन, यसो त्यति मात्रै भनिदिने होला। त्यसपछि नेपालको बारेमा अब एकैचोटि एनएमसी मात्रै भनेर त सहकारी चाहिँ कसरी यहाँसम्म आइपुगेछ भन्ने कुरो थोरै थोरै एकदम जोड्ने गरी, विशेष गरी यो चाहिँ तल प्रस्तुत गर्नुहुने साथीहरूले आफ्नो प्रस्तुतिकरणलाई एकदमै छोट्याएर कुरा नछुट्ने गरी तर धेरै नदोहोरिने गरी केही केही यी यस्ता कुराहरू जोडिदियो भने चाहिँ यसले नेपालमा विकासक्रमको बारेमा अलिकति जानकारी हुन्छ। अनि कानुनी हिसाबले अब पछिल्लो चरणमा अहिले सहकारीसँग सम्बन्धित भएर पछिल्लो डेभलपमेन्ट अहिले यहाँहरू एकदम हाम्रो बिचमा ताजा ताजै छ नि। सहकारी ऐनलाई चाहिँ नेपाल ऐन संशोधन अन्तर्गत चाहिँ जारी संशोधन गर्ने गरी अध्यादेश जारी भयो। राष्ट्रपतिबाट प्रमाणित भइसकेको छैन होला होइन, मन्त्री परिषदले प्रमाणित भइसकेको छैन होला
मन्त्री परिषदले प्रमाणित
होइन, मन्त्री परिषदले स्वीकृति सिफारिस गरेको हो।
सिफारिस गरेको हो, राष्ट्रपतिमा
मङ्गलबार मन्त्री परिषदको बैठकले सिफारिस गर्यो, राष्ट्रपतिबाट प्रमाणित भएपछि कानुन बन्छ। 6 महिनाभित्रमा पार्लियामेन्टले त्यसलाई एक्सेप्ट गर्यो भने निरन्तर जान्छ, 6 महिनाभित्रमा पार्लियामेन्टले एक्सेप्ट गरेन भने त्यो फेरि खारेज हुन्छ। अहिले व्यवस्था जे छ त्यही लागू हुन्छ। अब त्यहाँसम्म पुगेका छौँ हामी। भन्न खोजेको चाहिँ कानुनी विकासक्रम चाहिँ 2016बाट सुरु भएको देख्छौँ हामी, होइन? यसका तथ्याङ्क थुप्रै छन्, धेरै तथ्याङ्कको बारेमा कुरा गरौँ। अलिअलि अलिअलि केही यसो मोटामोटी केही कुराहरू मात्रै हेर्दाखेरि तल अलिअलि भनिदिने कुरा चाहिँ यो 16-17देखि 45-46को बिचमा चाहिँ पञ्चायत कालमा चाहिँ सहकारी आजको जस्तो यो प्रजातान्त्रिक मोडलबाट नभएर राज्य नियन्त्रित मोडलबाट सञ्चालित थियो भनेर थोरै हामीले भनिराख्नुपर्छ। किनभने त्यस बेला सहकारीको नाममा साझा संस्था लगायत विभिन्न नाम परिवर्तन हुँदै गए, तर राज्यको सम्पूर्ण नियन्त्रण थियो। त्यहाँ चाहिँ बजेट राज्यले बनाउने, कर्मचारी राज्यले नियुक्त गर्ने, समिति राज्यले बनाउने, वार्षिक कार्यक्रम राज्यले बनाउने, त्यो चाहिँ सहकारीको मूल्य मान्यता विपरीत थियो। त्यसकारण त्यो बेला चाहिँ नेपालको सहकारी अभियानले अन्तर्राष्ट्रिय स्तरमा मान्यता पनि पाएन। यही कुरा चाहिँ यहाँ अलिकति थोरै यी विषयहरूमा अलिकति जोडेर हामीले थोरै मात्रै चर्चा गर्दा पुग्छ होला। अनि नेपालमा सहकारीको विकास क्रममा सहकारी ऐन 2048 पछि चाहिँ एकदम ठुलो परिवर्तन भएको हो। वास्तवमा यो सहकारीका सात सिद्धान्तलाई पहिलोचोटि सहकारी ऐन 2048ले आत्मसात गर्यो। त्यो अभ्यास सुरु भइसकेपछि अनि मात्रै आएर नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय सहकारी महासङ्घले चाहिँ मान्यता प्रदान गर्यो। किनकि स्वायत्तता तथा स्वतन्त्रता जस्ता कुराहरू 48 भन्दा अगाडि थिएन। यही कुराहरू अलिकति हामीले जोडेर थोरै चर्चा। अनि अब तल जानुहुने प्रस्तोता साथीहरूले यति कुरा भइसकेपछि यो चाहिँ भोक जगाइदिने कुरा मात्रै हो, के के पढ्ने भनेर सबै छैन नि त। यो भोक जगाइदिने विषय भइसकेपछि आफू प्रस्तोता हुनुपर्ने भइसकेपछि यसबारेमा आफूले नोट गर्नुहुन्छ, तयार गर्नुहुन्छ, अनि धेरै कुरा पढेर तल त थोरै भन्नुपर्छ। त्यो धेरै कुरा पढ्ने खोज्ने जिम्मा चाहिँ अब हामी त आफ्ना ठाउँका त प्रस्तोता हो नि त, त्यसकारण खोज्ने जिम्मा चाहिँ हाम्रै हुनुपर्छ। यहाँ 74सम्म भनियो, त्यसपछि यसको कार्यान्वयनको लागि विभिन्न अभ्यासहरू हुँदै आएका छन्। मैले अब अहिले पछिल्लो लेटेस्ट घटनाको बारेमा अहिले भने, त्योसँग सम्बन्धित पनि केही जिज्ञासाहरू हुन सक्छन्। हामीले कति पूर्ण हेर्न भ्यायौँ भ्याएन, पछि केही समय रह्यो भने त्यसबारेमा अलिअलि चर्चा पनि गरौँ, फेरि अहिले गर्ने जस्तो लाग्दैन। अनि सहकारीका मूल्य मान्यता सिद्धान्त जस्ता कुराहरूको बारेमा हामी सबै जानकार छौँ। खालि त्यसमा चाहिँ सहकारीका सिद्धान्त के के छन्, तिनीहरूको मूल मर्म के हो भन्ने कुरो एकदम छोटो छोटोमा हामीले तल भनिदिनुपर्छ। हो, त्यहाँ त कस्तो गल्ती भएर 18 चाहिँ हुनुपर्ने है, 18 हुनुपर्ने, 28 भएछ। यो सहकारी सिद्धान्त कसले बनाउँछ भन्ने जस्ता कुराहरू चाहिँ भनिदिनुपर्छ तल। अनि कतिपय ठाउँमा एनएमसीले बनाएको हो कि क्या हो, एनएमसीले 8वटा किन बनाएको, 10वटा किन बनाएको, 5वटा किन नगरेको भन्छ होला नि त कसैले। यो चाहिँ एउटा संस्थाले बनाउने होइन, एउटा देशले बनाउने होइन, एउटा महादेशले बनाउने होइन। विश्व स्तरमा सहकारीको लागि सहकारी अभियानको नेतृत्व गर्ने गरी अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको निकाय इन्टरनेसनल कोअपरेटिभ एलायन्स ICA भन्ने छ। त्यो चाहिँ संयुक्त राष्ट्र सङ्घको चाहिँ सल्लाहकार इकाइको रूपमा पनि रहेको छ र ILO पछिको अर्को संयुक्त राष्ट्र सङ्घमा सल्लाहकार भूमिका निर्वाह गर्ने ठुलो सङ्गठनको रूपमा पनि यो चाहिँ ICA रहेको छ। यसले बनाउँछ र यी सात सिद्धान्त चाहिँ यसैले प्रतिपादन गरेका सिद्धान्त हुन् भनेर भनिन्छ। त्यसैको अभ्यास छ। अहिले भर्खरै दिल्लीमा ICA को कतिौँ हो कसलाई याद छ? यो विश्वका विभिन्न देशमा घुमाइ घुमाइ हुन्छ। अहिले भर्खरै दिल्लीमा यसको ICA को अन्तर्राष्ट्रिय महासम्मेलन पनि सम्पन्न भएको छ र त्यसले यी सिद्धान्तहरूमा सातको सातै छ, तर त्यसमा केही शब्द शब्दावलीमा परिवर्तन गरेको छ। जसले 5 शिक्षा तालिम र सूचना भनेको छ, त्यसले आएर शिक्षा तालिम सूचना तथा प्रवर्धन यसपालिबाट चाहिँ प्रवर्धन भनेर थपिया छ। अनि त्यसै गरी यो समुदायप्रति चासोमा पनि अलिकति केही शब्द थपेको छ, तर सङ्ख्या चाहिँ सातकोसम्म सातै छ। यसरी यी सिद्धान्तहरूभित्र अनि एनएमसी नेपालको एनएमसी भए पनि, अनि नेपालको पश्चिमको चाहिँ नवजीवन भए पनि, भारतको इफ्को भए पनि विश्वभरिका सहकारीहरूलाई गाइड गर्ने चाहिँ यिनै सिद्धान्त हुन् भन्ने कुराको बारेमा हामीले भनेर यी सिद्धान्तसँग सम्बन्धित भएर धेरै समय नलिकन एउटालाई पनि दुई मिनटमा तैँले भन्यो भने 15 मिनट त लागिहाल्ने रहेछ। तल यति कुरा चाहिँ भनिदिनुपर्छ। त्यसो हुँदाखेरि